के छ बैरागी माइला खबर खाबर, कतातिर हो?
के हुनु अजित जङजी, यसो गाउँघरतिर डुलडाल गर्दै हिँडेको।
घाम पनि कति चर्को लाग्यो भने, उफ, गर्मी पनि कति साह्रो। यो शीतल चौतारीमा बस्दाको आनन्द नै बेग्लै छ हौ बैरागी माइला।
अन्त ठाउँमा बस्नुभन्दा नि यो पिपलको छहारीमा बस्दाखेरि छुट्टै आनन्द हुन्छ अजित जङजी।
एउटा कुरा थाहा छ बैरागी माइला? बैरागी माइला, यो पिपलको बोट मेरो पुर्खाले रोपेको अरे। यहाँ गाउँभरिका मान्छेहरू आएर शीतल लिन्छन् अनि गफगाफ गर्छन्। अरू त बितिगयो बैरागी माइला, यसैले पहिचान बनाएको छ हाम्रो गाउँलाई।
जति गाउँ सहरमा परिणत हुँदै गयो, माया प्रेम स्नेह भेटघाट कम हुँदै जाँदो रहेछ। सहर भनेको त सुखी खुसी आनन्दको अर्को रूप भनेको त स्वार्थी पो हुँदो रहेछ अजित जङजी। मतलबी जन्माउने भाँडो पो रहेछ त।
सबैजना कसरी पैसा कमाउने भन्नेतिर लागेका छन्। यी सब कुरा घाममा सुकाइदेऊ बैरागी माइला।
यति स्वार्थी हुनु पनि ठिक होइन अजित जङजी। समाज त हामी नै होइन र? हरेक खराबीको रोकावट गर्ने तपाईँ हामी नै होइन र? र जे आयो त्यही गर्दै गयो भने भोलि हाम्रो संस्कृतिको बचावट कसले गर्ने?
एकदम सही कुरा गर्यो बैरागी माइला। संस्कृति र परम्परा भनेको हाम्रो जीवन हो। यो बिग्रियो भने सबै कुरा बिग्रिदिन्छ।
के गर्ने अजित जङजी? पिपल चौतारी ढालेर घडेरी बनाउनेको बिगबिगी छ। तपाईँ हामीले चिन्ता गरेर के गर्ने?
खतरा त आएकै हो नि बैरागी माइला। चारैतिर सके पनि एउटा पिपलको बोट चाहिँ धन्न राखेका छन्। मलिलो खेतहरू सबै घडेरी बने, हरियो पातहरू कतै देख्न पाइएन। सहर मात्रै बनेर के भयो र बैरागी माइला? पैसाको लागि यिनीहरूले जे पनि गर्ने भए बैरागी माइला। मलाई त लाग्छ यी पापीहरूले कुनै दिन नेपाल आमा पनि बेच्छन् होला।
बेच्छन् होइन अजित जङजी, बेचिसके यिनीहरूले।
हेलो।
बाबा, ढोग गरेँ।
भाग्यमानी भइस्। के छ बाबु खबर?
बाबा, मैले 12 पास गरेँ नि, कलेज टप भएँ।
ल ल बाबु ल, मेरो नाक राखिदिस्। अजित जङको छोरा न परिस्, अब के पढ्छस् बाबु?
बाबा, म सोच्दैछु अब।
गम्भीर भएर सोच बाबु, तेरो जिन्दगीको बाटो कता लाने हो आफै सोच। अब हाम्रो इच्छा त तँलाई डाक्टर बनाउने छ, अब तेरो इच्छा के छ खै कोनि।
हेरौँ, अहिलेलाई फोन राख्छु है बाबा।
ल हुन्छ बाबु, ल। हेर्नुहोस् बैरागी माइला, मेरो छोराले 12 कक्षा पास गरेछ। अब मेरो छोरालाई डाक्टर पढाउँछु। यो गाउँको पहिलो डाक्टर बन्दैछ मेरो छोरो बैरागी माइला।
ल बधाई छ अजित जङजी, भोज खुवाउनु पर्यो नि कि कसो?
त्यो त भइहाल्छ नि बैरागी माइला, पहिला डाक्टर त हुन दिनुहोस्। गफ गरेर मात्रै हुँदैन बैरागी माइला, यसो घरतिर गएर खुसीको खबर त सुनाउनु पर्यो नि, कसो?
आज बुढाको भुइँमा खुट्टा छैन। हुन त छोराछोरीको खुसीमा बुवामा खुसी हुने नै भयो नि।
बुढी, ए बुढी, होइन किन नसुनेको हो?
के भयो, किन कराउनु भएको? ल भन्नु, किन यसरी चिच्याउनु भएको होला? ए मेरो भगवान,
सुन न बुढी, एउटा खुसीको कुरा छ क्या।
के खुसीको कुरा भन्नुहोस् न बाबा हजुर।
बुढी, आज हाम्रो जिन्दगीको ठुलो सपना पुरा भएको छ, किनकि छोराले 12 पास गर्यो, त्यो पनि कलेज टपर भएर।
आहा, हो र बाबा, दादा पास हुनुभएको हो?
हो छोरी, दादा पास भयो, त्यो पनि कलेज टप भएर।
मेरो छोरो पास भयो, त्यो पनि कलेज टप भएर। हे मेरो ईश्वर, हामीलाई यो खुसी दिनुभएकोमा हजुरलाई कोटी कोटी प्रणाम छ।
लालीमा, अब हाम्रो सपना पुरा हुने भयो, किनकि हाम्रो छोरो ठुलो मान्छे भएर आउनेछ।
हाम्रो छोरो यो गाउँमा डाक्टर भएर आएको देख्न मन छ मलाई।
अब हाम्रो छोरा ठुलो मान्छे बन्छ लालीमा, अब यसले हाम्रो सपना पुरा गर्छ।
अब यो गाउँभरिकोलाई देखाउनु छ, हाम्रो छोरो डाक्टर बनाउनु पर्छ है बुढो।
आमा, अब के बन्ने भनेर दादाले पनि त सोच्नु भएको होला नि यति पढेपछि त।
तँ त अर्का घर जाने जात होस्, हाम्रो घरको सान र इज्जत राख्ने कुरो तेरो दाइको दायित्व हो। रबिनले हाम्रो वंश जोगाउँछ, तँ के बन्छस् तेरो खुसी हो, तर मेरो छोरो डाक्टर बन्नुपर्छ।
आ, यो आमाको कुरा सुन्दा पनि दिक्क लागेर आउँछ। छोरा मात्रै सन्तान हो कि छोरी पनि हो? होइन, नारीको शत्रु नारी नै हुन्छ भन्थे, हो रहेछ। आमाबाट नै छोरीको अपहेलना, छि।
अब रबिनलाई घर बोलाउनु पर्ला, किनकि त्यसलाई डाक्टर बनाउने चाँजो पाँजो मिलाउनु पर्छ होला बुढी।
बुढा छोरासँग बोल्न मन लाग्यो, फोन लगाइदिनु न एकचोटि।
अघि भर्खर कुरा गरेको, कति त्यसलाई पनि दिक्क लगाउनु।
हजुरले पो कुरा गर्नुभयो त, मैले त गरेको छैन नि। ल छिटो फोन लाउनुहोस्, यहाँ मलाई कतिखेर कुराहरू भइसक्यो।
यो आइमे भन्ने जातको जिद्दीको अगाडि कसैको केही लाग्दैन भने।
फेरि हजुरले फोन गर्नुभयो नि त बाबा।
तेरी आमा तँसँग बोल्न मन लाग्यो अरे, ल कुरा गर, ल फोन छोरासँग बोल।
ढोक गरे आमा।
भाग्यमानी भइस् बाबु, तँ त कलेज टप भइस् रे, अब डाक्टर बन्नुपर्छ है। बरु म यो सुन बेचिदिन्छु।
पिर नगर्नुहोस्, म हजुरको सपनालाई साकार बनाउँछु।
ल बाबु, सबै गाउँलेहरूलाई डाक्टर बनेर देखाउनु पर्छ है। अनि बाबु कहिले घर आउँछस् त?
ल आमा, म अहिलेलाई फोन राख्छु है, एक दुई दिनपछि आउँछु।
फोन पनि राख्छस्, लाउनु बुढो फोन।
अनि कहिले आउँछु भन्दै थियो त?
आउँछ रे भोलि पर्सि। अब त्यो धान कुटेर ल्याउनु पर्छ है बुढा।
हेर हेर, छोरा आउँछ भनेपछि यसको भुइँमा खुट्टा छैन, हेर त।
के गर्नु रुनु त?
ए रबिन,
ए सपना पो, आऊ आऊ भित्रै आऊ।
यति राम्रो नम्बर ल्याएर पास त गरियो, आमा डाक्टर पढ भन्नुहुन्छ, खै कसरी पढ्ने? हुन त स्कलरसिप पनि पाइन्छ भन्छन्, धनले पुगे त डाक्टर नै पढ्न पाए हुने थियो।
रबिन, के सोचेर बसेको तिमी? सन्चो भएन कि क्या हो? निकै स्याड देखिन्छौ त। कलेज टप गरेको मान्छे चक्लेट खुवाउनु छोडेर रुन्चे अनुहार लाएर बसेछौ त, के अर्कैले धोका दियो? नबुझेको कुरा चाहिँ यो खुसीको मौकामा दुखी हुने खास चाहिँ के हो?
नकरौ तिमी, जति बेला पनि खालि मजाक मात्रै गरिरहन्छौ।
भएको चाहिँ के त मेरो प्यारो, ठुसुक्क चाहिँ किन परेको त?
हरेक परिस्थितिलाई जहिले पनि एकै किसिमले नसम्झ न तिमी, कहिलेकाहीँ त जिम्मेवारी पनि बन्न सिक न। जति बेला पनि भ्यागुताले जस्तो ट्वार ट्वार कराएको हुन्छ।
लु भए हजुर नमस्ते, म पनि जिम्मेवारी भएँ, गम्भीर पनि भएँ। अब एकपटक के आँसु पनि झारिदिउँ कि मेरो प्यारो, भनिसोस् त हजुर।
सपना, तिमी त कुरा बुझ्छौ नि, म कलेज टपर भएँ, तर मेरो बाआमाको सपना म डाक्टर भएको हेर्ने छ। कसरी डाक्टर पढ्ने हो म आफैले सोच्न सकिरहेको छैन।
के भन्छौ त तिमी? कलेज टपर हो क्यारे, कमजोर विद्यार्थी त होइन त। के भएर? आमबुवाको सपना पुरा गर, डाक्टर बन।
तिमी किन कुरा बुझ्दैनौ कि? पढ्न नसक्ने भनेको होइन, तर पढाइ खर्च कहाँबाट ल्याउने भन्ने कुरा मात्र हो कि। सपना, एउटा कुरा थाहा छ तिमीलाई? बाबाको कमाइ पनि छैन, अनि त्यहीँ माथि बाबा रोगी हुनुहुन्छ, बहिनीलाई पढाउनु पर्नेछ। एउटा भएको जग्गा बेचौँ भने पनि भोलि कहाँ गएर बस्ने हो टुङ्गो छैन।
रबिन, तिमी किन हिम्मत हार्छौ? कुनै न कुनै उपाय त पक्कै निस्किहाल्छ नि। त्यही पनि तिमी जस्तो मान्छेलाई त भगवान्ले पक्कै साथ दिनुहुन्छ।
खै हेरौँ,
सब ठिक हुन्छ। फेरि किन चिन्ता गर्छौ क्या रबिन? यदि यहाँ केही भएन भने पनि मेरो अस्ट्रेलियाको भिसा लाग्छ अनि सँगै अस्ट्रेलिया जाउँला। ल अहिलेलाई चाहिँ म जान्छु, ढिला भयो भने फेरि मम्मी रिसाउनुहुन्छ।
हुन्छ, जाने त सपना, भोलि भेटौँ न है।
ल बाई रबिन।
बाई।
तँलाई लट्टे गाईलाई खुवाउने घाँस चाहिँ कपालमा बाँधेर हिँड्छ, अझ केटी जिस्काउँदै हिँड्छ।
स्याक्क पारेर के गर्नु? आफ्नो फेरि कन्या राशि पर्यो, अब 14मा पर्छौ के मसँग ट्याक्कान टुकुन बे गर्छौ त?
गर्छु, पाल्न सक्छ? के छ तेरो सिप? नामर्दा जब यति सिमाना पनि नागेर आउनु सक्दैन।
हेर रबिना, यो फाटेको मन, यो फुटेको सपना र यो च्यातेको कपडा एउटै भयो।
होइन केटा, के हो कटुमा मुतिसी क्या?
स्याक्क रबिनाले
के हो केटा, खसी बनाइदियो कि?
होइन होइन होइन, भ्याट्ट गरेको फ्याट्टै च्यात्यो।
हेर केटा, त्यही भएर छोरी चेलीलाई नराम्रो नजरले हेर्नु हुँदैन भनेको। धन्नै कपडा मात्रै च्यात्तेछ, त्यहाँ झन्डै केही भइदिएको भए तेरो छोराछोरी पनि हुन्थेन, खत्तम हुन्थ्यो नि।
स्याक्क पार तँलाई खेतालो बनाउँछ भने ठाने ए बोलाउँछ, फुटे पनि बरु सिलाएर पनि लाइन्छ, बुझिस्?
होइन बुढी, आज त छोरा आउँछु भन्दै थियो, खै यतिखेर भइसक्यो, अहिलेसम्म आइपुगेको छैन।
अघि भर्खर फोनमा कुरा गर्दै हुनुहुन्थ्यो त, आउँदै होला नि।
ए हो, मलाई त पिर पो लाग्न थालिसक्यो त।
बाबुआमाको मन हो नि त बुढा।
खै यो कस्तो मन हो, म अनि आफू पनि कहाँ कहाँ हराउँदो रहेछु यो सन्तानको मायामा। आफ्नो त यादै नहुँदो रहेछ यो सन्तानको अगाडि। एकछिन नदेख्दा पनि के हराए जस्तो, के नपुगे जस्तो। सायद यही त होला नि सांसारिक माया, होइन बुढी?
यही माया र भरोसामा त जीवन अडेको छ नि बुढा। यही कुरा नहुने हो भने जीवनको के अर्थ भएर? त्यसैले हरेक पुस्तामा मायाको लहर बाँधेको हुन्छ। यही त हो नि सुख दुःख भनेको बुढा।
खै हुन त हो बुढी, यदि म केही भइहालेँ भने तिमीहरूको जीवन कस्तो दुःखदायी होला। हुन त जीवनको के भरोसा छ र बुढी, छोराको डाक्टर बन्ने सपना पुरा गर्न पाएँ भने मेरो सपनाहरू सबै पुरा हुनेछ बुढी।
आ के कुरा गर्नुभएको हजुरले यस्तो? हजुरलाई केही हुन्न के, हाम्रो छोरो डाक्टर बन्छ। संसारमा भगवान पनि छन् के बुढा, हामी एक्लै छैनौँ नि। भगवान्ले हाम्रो चाहना अवश्य पुरा गर्नुहुन्छ, पिर नगर्नुहोस्।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
बा ढोक रे,
ल भाग्यमानी भइस् बाबु।
आमा ढोक रे।
छोरी, ए छोरी,
हजुर बाबा।
यहाँ बाहिर आऊ त, को आएको छ?
ए दादा पो आउनुभएछ। सहरबाट दादा त आउनुभयो, बहिनीलाई के ल्याइदिनु भयो त?
होइन, यसले किन कुरा नबुझे कि?
मेरी प्यारी बहिनीलाई ल्याइदिएको छु नि। ए ल।
अब तेरो दाइ डाक्टर भएपछि राम्रो कुरा पाउलिस्।
हुँदैन त, अब हाम्रो छोरो डाक्टर भइहाल्छ नि।
छोरा भोकाएर आएको होला, तिमीहरू नाना थारी कुरा गरेर बस्ने कि छोरालाई यसो खानेकुरा पनि बनाएर खुवाउनु?
हो भन्या, यो आमाको बानी कहिल्यै सुध्रिँदैन।
तँ अर्का घर जाने जात हो के? जति नै ठुलो जागिर खाए पनि हाम्रो हुने होइन। यसो दया माया गरिस् भने अलिअलि पाउला। तँ अर्काकै घर जाने जात होस् क्यारे। हेर छोरी, जसले जे भने पनि, समानताको कुरा गरे पनि छोरा भनेको छोरै हो। छोरीको त ज्वाइँ गतिलो परे चाडपर्वमा आउलिस्, नत्र अर्का घर सम्हाल्दा सम्हाल्दै जिन्दगी जाने त हो नि। हामीलाई के सम्झिन्थ्यो र?
जमाना अर्कै भइसक्यो आमा, पहिलाको जस्तै कुरा गरेर हुन्छ भनेको। छोरीलाई पनि राम्रो शिक्षा दीक्षा दियो भनेदेखि सक्षम हुन्छ, कमाएर आमा बाउलाई राम्रोसँग पाल्न सक्छ।
यी आमा छोरी पनि के कुरा गरे भने खालि तिमी पनि प्यार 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 गरेर बोल्छौ।
लु अब म बोल्न पनि नहुने भयो नि त, तपाईँहरू जेसुकै गर्नु।
बेलैमा छोराछोरी हुर्काएर ठुलो काम लाग्यो हौ बुढी।
दुःख पाउने बेला मैले पाएँ, तपाईँलाई काम लागिहाल्छ नि।
छोडिदेऊ बुढी, अब हुनेवाला डाक्टरको बाबुआमा हो, यतिमै चित्त बुझाउनु पर्छ।
स्याक्क पारेर के हो छोरालाई के डाक्टर पढाउन लाउनु भएको? भुइँमा खुट्टै रहन्छ, पुरा गाउँभरि हल्ला गरेर हिँडिरहेको रहेछ। के हो?
स्याट्ट पारेर त हरिलाट जस्तो हो मेरो छोरा।
काम गर्नु छैन, स्याक्क पार्ने भनेर हिँडेको छ।
स्याक्क पारेर बुढी माउ, छोरा छोरीलाई पढाइ भन्दैमा फुर्ती नलाउ बुढी माउ। यी पढ्ने जति सबै विदेशतिर हो, भोलि काम लाग्ने त यो हल्ला काम लाग्ला नि फेरि। काम गर्ने बेला पनि यसो आइजेन बाबु भन्नु पर्ला फेरि, विचार गर नि, स्याक्क पार नपर्ला नि फेरि।
त जस्तो नपढ्ने दिमागमा गोबर भरेको मान्छेहरूले बोल्ने कुरा हो भाइ यो।
राम्रो मान्छे बन्न त मेरो छोरा जस्तो पढ्नु पर्यो नि हरिलठर।
के गर्ने बुढी माउ, राम्रो मान्छे बन्नको लागि त गोजीमा पनि टन्न हुनु पर्यो नि। अब पढ्न पनि पैसै चाहियो, अब आफ्नो हातमा सिप पनि छैन, अब गरिबको कोखबाट जन्मियो, अब के गर्ने, स्याक्क पारेर हिँड्यो।
यसलाई घर आउनु पाएको छैन, घुम्नकै हतार। दादालाई फोन गर छोरी।
ऊ दादा आइसक्नु भयो त।
ओहो, खाना खाने बेला भइसकेछ घरमा त।
यसलाई पनि गाउँ घुम्नुकै हतार छ। ल बाबु खाना खा।
गाउँ घुम्न पाएपछि टन्न भएर आएको होला नि, किन खाना खानु पर्यो?
धेरै नगराउनुहोस् न बाबा, गाउँमा खाना कसले पो दिन्छ र?
दादा घरमा हुनु भएन भने चाहिँ छोरा छोरा भन्नुहुन्छ, अनि फेरि दादा घरमा आउँदाखेरि चाहिँ किचकिच गरेको गरे गर्नुहुन्छ।
धेरै नबोल, छिटो भात खाएर भाँडा माझेरले, म पनि भात खानुपर्छ।
कति रिसाउनु भएको आमा, गरिहाल्छु नि, खाना त दिनुहोस्।
अनि बाबु 12 त पास गरिस्, अब के बन्ने विचार छ त?
अब के विचार गर्ने र, खुरु खुरु डाक्टर पढ्ने नि।
होइन, तेरो थुतुनो एकछिन रोकेर राख्नु सक्दैनस्?
मैले गाउँभरिका मान्छेलाई भनिसकेँ मेरो छोरा डाक्टर हुन्छ भनेर।
अँ, तैँले भन्ने बित्तिकै हाम्रो छोरो डाक्टर भइहाल्छ नि।
होइन, यो खाना खाने बेलामा कति कराउनुहुन्छ तपाईँहरू?
आमा, हजुरले भने जस्तो डाक्टर पढ्न सजिलो छैन नि।
अब त कलेज टप भएर पनि डाक्टर पढ्नु सक्दैनस्।
होइन आमा, डाक्टर पढ्न नसक्ने भनेको होइन, खर्चले धान्न सकिन्छ कि सकिँदैन भन्ने मात्रै हो। बाबाको कमाइ पनि छैन।
जा अब पैसाको चिन्ता नगर्न बाबु, यही सुन राखेर भए नि पढाउँला।
आमा, तपाईँको त्यति सुन राखेर म डाक्टर बन्न सक्छु त?
कति लाग्छ त छोरा?
कम्तीमा पनि 70-80 लाख लाग्छ आमा। हामीले त्यत्रो पैसा कहाँबाट ल्याउने?
70-80 लाख त्यत्रो लाग्छ त छोरा?
लाग्छ नि आमा।
मेरो सपना भनेको छोरा डाक्टर बनेको हेर्न चाहने हो। हे बुढा बोल्नु न, छोरा कसरी डाक्टर बनाउने?
त धेरै नकरा,
अब यो घर खेत नै बेच्नु पर्ला, अनि यो सुन सबै बेच्छु। अब नपुगेको पैसा माइतमा माग्नु पर्ला।
यी सब कुराहरू छोडिदेऊ, यो भरे भोलि सोचौँला, धमाधम भात खाऊ।
मनमा उब्जेका सपनाहरू त्यत्तिकै कहाँ रोक्न सकिन्छ र बुढा?
बाबा आमा, आज म पनि छोरा भइदिएको भए कसरी डाक्टर पढाउने भनेर सल्लाह गरिराख्नुहुन्थ्यो होला है।
चुप लाग त। मेरो छोरालाई डाक्टर पढाएर हस्पिटलमा सेतो कोट लाएर बिमारीको उपचार गरेको हेर्ने मन छ।
यही त हो नि आमा, छोरा र छोरीको भेदभाव भनेको।
बुढी, तिम्रो कुरामा म पनि सहमति छु। मेरो छोरालाई डाक्टर बनेको हेर्ने मेरो पनि इच्छा छ।
ल ल, यो सब कुरा छोडिदिनु, छोरा थाकेर आएको होला, अब सुत्न जाउँ।
ल ल छोरी, यो भाँडाकुँडाहरू सबै थन्को मन्को गरेर आउनु, हामी चाहिँ सुत्न हिँड्यौँ। ल ल छोरा हिँड त।
दादा के भयो? लिनुहोस् पानी पिउनुहोस्।
केही भएको छैन। आमाको सपना अनि घरको यो अवस्थाले गर्दा केही सोच्न सकिरहेको छैन बहिनी।
हे दादा पनि कति चिन्ता गर्नुहुन्छ के, त माग म पुर्याउँछु भन्छन् रे ईश्वरले। बरु हामी सबै मिलेर मागौँ न ईश्वरसँग।
मागेर सबै कुरा ईश्वरले दिने भए सायद आज हाम्रो यो संसारमा कोही पनि व्यक्ति दुखी हुँदैन थियो होला। प्यारी बहिनी, त्यति मात्रै कहाँ हो र बहिनी, कोही मोजमस्ती गर्दै बस्ने अनि कोही रुँदै बस्नुपर्ने थिएन होला।
ईश्वर बनेर होइन दादा, ईश्वरसँग त माग्ने पो हो त। त्यसैले धेरै चिन्ता नगर्नुहोस् दादा, बाँकी कुरा भोलि गरौँला, अहिलेलाई गुड नाइट, सुत्नु ल।
बाबु, यो झोलामा मह र घिउ हालिदिएको छु मैले, राम्रोसँग जानु, वहाँ पुगेर फोन गर्नु है।
हस् आमा।
राम्रोसँग जा, पैसाको व्यवस्था हामी मिलाउँछौँ है बाबु। हेर बाबु, तेरो आमाको ठुलो सपना छ त डाक्टर भएको हेर्ने। सुख होस् या दुःख होस्, यो घरै बेचेर भए पनि तँलाई डाक्टर पढाउँछु। 2-4 वर्ष त हो नि, अझै पनि तेरो बाउको पाखुरीमा बल छ।
म कति भाग्यमानी रहेछु है बाबा आमा, हजुरहरू जस्तो बाबा आमा पाएँ। हस् बाबा आमा, म अहिले गएँ है त, आफ्नो ख्याल राम्रोसँग गर्नुहोला।
रबिन, ए रबिन, रबिन, ए रबिन, के छ? गाउँबाट आएर एकचोटि कल पनि गर्नु पर्दैन?
के गरौँ त रबिना, म यस्तो भम्मरीमा फसेको छु कि म आफैलाई त भुल्न लागिसकेँ, अरूको त के कुरा गर्नु।
चिन्ता नगर के रबिन। साँच्ची तिमीले एमबिबिएसको स्कलरसिपको लागि एक्जाम दिएको होइन हौ?
हो, दिएको थिएँ।
रिजल्ट आज आएको छ कि रबिन, एकचोटि फोन गरेर सोध न।
ए हो र, मैले त भुसुकै बिर्सेछु, म कल गरिहाल्छु है। हेलो सर, नमस्कार, म रबिन जङ। मैले एमबिबिएसको परीक्षा दिएको थिएँ, नाम निस्क्यो कि भनेर हजुरलाई कल गरेको सर। अनि मैले फुल स्कलरसिपको लागि पनि फर्म भरेको थिएँ, के भयो होला सर? हुन्छ सर, हुन्छ। यदि मलाई स्कलरसिप भएन भने म पढ्न पनि कहाँ सक्छु र सर, मसँग त्यति धेरै पैसा पनि छैन।
के भयो रबिन, किन निराश भयो?
सपना, एमबिबिएसमा नाम निस्क्यो तर स्कलरसिप पाएन। अब तिमी आफै भन, मैले स्कलरसिप नपाएपछि म कसरी पढ्न सक्छु? बाबाको कमाइ छैन, घरको आर्थिक अवस्था निकै कमजोर छ, लाखौँ पैसा खर्च गरेर पढ्ने हाम्रो औकात पो कहाँ छ र सपना।
आर्थिक स्थिति कमजोर भएर के भयो त? तिम्रो बाआमाको सपना तिमीलाई डाक्टर बनाउने हो क्यारे, ऋण गरेर भए पनि पढाउनुहुन्छ।
खै बाबुको फोन पनि आउँदैन, बिरामी भयो कि क्या हो? एकचोटि फोन गरे हुने।
व्यस्त होला, घरिघरि फोन गरेर कति दुःख दिने बुढी,
साह्रै याद आयो के बुढा, एकचोटि फोन लगाइदिनुहोस् न। सपना पनि नराम्रो देखेको थिएँ।
कति गनगन गरेको। म फोन लगाइदिन्छु, कुरा गर है। ल कुरा गर।
रबिन, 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 रबिन,
ए सपना, तिमी पो? ढोका खुल्लै छ, भित्र आऊ।
रबिन, के भयो तिमीलाई? फोन पनि गर्दैनौ त, मेरो याद आउँदैन कि क्या हो?
होइन सपना, याद नआएको त कहाँ हो र मलाई पनि। खै के भयो भयो, आफैलाई आफूदेखि दिक्क लाग्न थालिरहेको छ। आजकल यो जिन्दगी देखेर पनि वैराग लागिरहेको छ सपना। दुनियाँ भत्किए, सपना टुटे, जिन्दगीको गन्तव्य बदलिए, खै के गरौँ नगरौँ भइरहेछ सपना।
अब बदल्नुपर्छ गन्तव्य रबिन। जिन्दगीको यात्रामा धेरै सम्भावनाका बाटाहरू छन्, एउटा टुटे के फरक पर्छ र, अर्को बाटोबाट गन्तव्यमा पुगिन्छ। तर कोसिस गर्न चाहिँ छोड्नुहुन्न नि रबिन।
म केही सोच्न सक्ने अवस्थामा छैन सपना।
तिमी आफै भन न, म के गरौँ?
म मरेको छु र? हिम्मत गर रबिन, तिम्रो साथमा म छु। अब डाक्टर होइन, तिमी र म अस्ट्रेलिया जानुपर्छ।
होइन, के भन्छौ तिमी?
जे भन्दैछु ठिक भन्दैछु। अब कोर्ट म्यारेज गर्ने अनि अस्ट्रेलिया जाने।
Court marriage? होइन, पागल भयो कि के तिमी?
दुनियाँ जस्तो बनाए त्यस्तै हुन्छ रबिन, फेक होइन, रियल हो यो।
हुन सक्दैन सपना। हाम्रो यो उमेर भनेको पढ्ने उमेर हो, विवाह गर्ने होइन।
भविष्य बनाउने कुरा गर्दैछु रबिन, त्यही पनि अस्ट्रेलिया गएर। तिमीलाई मैले त्यत्तिकै भनेको हो र?
हाम्रो यो अवस्था अनि कलिलो उमेर, विवाह गरेर कसरी भविष्य बन्छ सपना? यो हुन सक्दैन सपना, यो हुनै सक्दैन।
किन हुँदैन? तिमी कलेज टप गरेको मान्छे होइन? तिमीमा अथाह क्षमता छ, किन चिन्ता गर्छौ? आफ्नो भविष्य आफै बनाउन सक्छौ। एउटा कुरा थाहा छ रबिन, हाम्रो देशले कुनै प्रतिभालाई चिन्दैनन्, विदेश गएर धेरै रेमिट्यान्स पठाउनेलाई मात्रै चिन्छन्। किनकि शासकलाई प्रतिभा होइन रबिन, पैसा चाहिएको छ, पैसा। के तिमीलाई यो देश बनाउन कुनै व्यक्ति लागि परिरहेको छ जस्तो लाग्छ? अब तिमी आफै बुझ, तिमी कलेज टपर भयो, के राज्यले खोज्न आयो तिमीलाई? सबैजना भ्रष्टाचारमा व्यस्त छन्। यो लुटेर खाने समाजमा तिमी हाम्रो क्षमता र प्रतिभाको के कदर रह्यो? यदि तिमी हामीसँग पैसा भएको भए हामी डाक्टर पढिरहेका हुन्थ्यौँ। के तिमी र ममा डाक्टर पढ्ने क्षमता थिएन र? त्यसैले सब थोक पैसा हो रबिन, यो कुरा कहिले पनि नभुल। यदि पैसा छ सब छ, यदि पैसा छैन तिम्रो हाम्रो अस्तित्व पनि छैन। यदि मैले भनेको मान्छौ भने तिमीलाई मौका पनि छ। हामी कोर्ट म्यारेज गऱ्यौँ, डिपेन्डेन्टमा अस्ट्रेलिया जाउँ। म तिमीलाई धेरै माया गर्छु रबिन, अनि आफूलाई भन्दा पनि ज्यादा। मेरो पनि एउटा सपना थियो रबिन, एउटा डाक्टरको श्रीमती बनेर यही देशमा बस्ने। तर केही समय अगाडि मेरो अस्ट्रेलियाको सबै प्रोसेस सकिसक्यो। मलाई पनि अस्ट्रेलिया जाने रहर थिएन रबिन, आफ्नै देशमा बस्छु, आफ्नै देशको माटोमा केही गरौँ भन्ने रहर थियो। तर केही सम्भावना देखिनँ। तिमीले देख्यौ त? त्यसैले मैले भनेको मान्छौ भने मसँगै अस्ट्रेलिया जाउँ, 2-4 वर्ष उतै दुःख गरौँला अनि नेपाल आएर आमा बुवालाई खुसी राखौँला।
कमसेकम हामीले यति ठुलो निर्णय गर्दा एकपटक आमा बाबालाई त सोध्नु पर्ला नि।
के तिमीले भने जस्तै बाबाआमाले पठाउनु होला त अस्ट्रेलिया? मलाई थाहा छ रबिन, तिम्रो बाबा आमाको इच्छा तिमीलाई डाक्टर बनाउने छ। यति सजिलै पठाउनु होला र अस्ट्रेलिया? एक त तिम्रो र मेरो जात मिल्दैन रबिन, अर्को कुरा बा आमाको इच्छा विपरीत पनि गर्दैछौ। फेरि विदेश नगई अरू कुनै विकल्प पनि त छैन। मनमा पीडा नै भए पनि बाबा आमा हुन्, स्वीकारिहाल्नुहुन्छ नि। अस्ट्रेलिया जानुपर्छ है। त्यसैले तिमी हाम्रो उद्देश्य प्राप्त गर्नुको लागि रबिन, हामी अस्ट्रेलिया जानै पर्छ। अब तिमी अस्ट्रेलिया जाने तयारी गर, बाँकी सबै कुरा म मिलाउँछु।
फेरि बाबा आमाको मन दुखाएर हामी अस्ट्रेलिया पो कसरी जाउँ?
मैले भनिदिएको छु है रबिन, धेरै भावनामा नडुब। पैसा कमाएपछि सब ठिक भइहाल्छ नि। केही वर्ष दुःख गरेर पैसा कमाउनेछौ अनि देश फर्केर आमा बुवालाई खुसी राख्नेछौ। त्यसैले भोलि नै कोर्ट म्यारेज गर्नेछौ, जिल्लामा आऊ है। अहिलेलाई चाहिँ म गएँ।
खै रबिनले आजकल फोन पनि गर्दैन, फोन पनि उठाउँदैन, के भएको हो? क्याम्पस पनि भर्ना भएको छैन रे।
खै मैले पनि त्यस्तै सुनेको थिएँ। खै पैसा धेरै लाग्छ भन्दै थियो, त्यही भएर रिसाएको हो कि बुढी। यसो सरसल्लाह गरेको भए केही उपाय हुन्थ्यो कि? केही सल्लाह गरेको भए पो थाहा हुने।
खै राम्रो पढेर डाक्टर बन्ला कि भनेको, यसको पनि केही बुझ्न सकिएन। पैसाकै कारणले भए बरु घरबारी बेचेर नि खर्च गरिन्थ्यो नि।
बाबा, आमा,
किन आत्तिएर कराएकी?
बाबा, आमा, यहाँ हेर्नुहोस् न, दादाको भिडियो आएको छ।
खोइ हेरौँ त कस्तो भिडियो आएछ।
बाबा आमा दण्डवत प्रणाम छ। बहिनी मिठो सम्झना, भेटेर सबै कुराहरू गरौँला अनि मनमा भएका सबै पीडाहरू हजुरहरूको काखमा रोएर बिसाउँला भन्ने थियो, तर यी सबै कुराहरू हजुरहरू सामु भन्न सक्ने हिम्मत गरिनँ बाबा आमा। यही भिडियोको सहारा लिएर हजुरहरू सामु यो वेदना भन्ने आँट गरेँ। समयले यस्तो मोडमा ल्याएर उभ्याइदियो कि बाबा, जुन मैले भावी दिनको लागि निर्णय लिन बाध्य बनायो। जीवन सोचे जस्तो कहाँ हुँदो रहेछ र बाबा। हजुरले बेला बेला भन्नुहुन्थ्यो नि, जिन्दगीदेखि हरेस नखा भनेर। रहर थियो त हजुरहरूको काखमा बसी घन्टौँसम्म रुने अनि मनभरिको व्यथाहरू पोख्ने। डाक्टर पढ्नको लागि 1 करोड खर्च गर्ने पैसा पनि त थिएन नि हामीसँग। पुर्खाले जोडेको घरखेत बेचेर म कसरी डाक्टर बन्न सक्थेँ र?
बाबा, बाबा, लौ न नि, के भयो बाबालाई? के भयो नि? बाबा, लौ न, मेरो बाबालाई के भयो? आइदिनुहोस् न गाउँले। बाबा, औषधि पनि टाइममा खानुहुन्न, औषधि त टाइममा खानुपर्छ नि।
छोरी, औषधि पनि कति खानु हो, दिक्क लागिसक्यो। न मर्न नै सक्छु, न गरी खाने गरी बाँच्न नै सक्छु। यो मुढो जिन्दगी लिएर खै कति दिन बाँच्ने हो, बेकार दुनियाँलाई बोझ भएर।
बाबा, के भन्नुभएको यस्तो? हजुर हाम्रो बोझ होइन, प्रेरणाको स्रोत हो। हजुर बिना हामी कसरी बाँच्न सक्छौँ? हजुर आफै भन्नुहोस् त। अब यस्तो कुरा नगर्नुहोस् है बाबा। हामी चाहिँ भने हजुरको मुख हेरेर जुनी जुनी बाँच्न खोज्छौँ, हजुर भने जहिले यस्तो कुरा गर्नुहुन्छ। किन पिर गर्नुहुन्छ? म छु नि। के छोरी चाहिँ छोरा सरह होइन र? घरिघरि चिन्ता मात्रै गर्नुहुन्छ। जीवनभरि हजुरको हात समाएर हजुरकै छारीमा बाँच्न चाहन्छु बाबा।
जसको दायित्व थियो खै ऊ कहाँ छ? खै एक पटक पनि सम्झिँदैन हामीलाई त।
बाबा, दायित्व पनि छोरा र छोरी भन्ने हुन्छ र? दायित्व कसैको पेवा हुँदैन बाबा। हजुरले हुर्काई बढाइ गरेको सन्तान हो। दायित्व र कर्तव्य सबैको समान हुन्छ। दादा पनि कुनै परिबन्धमा परेर जानुभएको त होला नि। आइहाल्नुहुन्छ नि, त्यतिन्जेल यो छोरीले दायित्व पुरा गर्नेछु बाबा। हजुरको खुसी बाहेक मेरो कोही छैन बाबा। हजुर नै मेरो सब थोक हो।
एकचोटि रबिनसँग बोल्ने धोको थियो, कतै फोन लाग्छ कि, फोन लाएर हेर त छोरी, कतै अप्ठ्यारोमा पर्यो कि।
हुन्छ बाबा, म कोसिस गर्छु। ए दादा त अनलाइनै हुनुहुँदो रहेछ। हेलो दादा, नमस्ते। के छ खबर? यत्तिका दिन कता हराउनु भएको?
ठिकै छु।
यत्तिका समयसम्म एक दिन पनि हाम्रो याद आएन हजुरलाई?
बहिनी, तिम्रो अनि बाबा आमाको यादले कति पोल्छ मलाई मात्रै थाहा छ।
एकपल्ट सम्झिन सक्नुहुन्थ्यो होला नि। हामी हजुर बिना कति तडपेका छौँ, हजुरलाई के थाहा?
व्यवस्थाको पर्खालभित्र यसरी जाकियो कि बिहानदेखि बेलुकासम्म काम बाहेक अरू सोच्न सक्ने फुर्सद पनि हुँदैन।
बाबा बिरामी हुनुहुन्छ, आमाले पनि कति सोध्दै हुनुहुन्थ्यो।
थाहा छ मलाई, म के गरौँ, म पनि नजलेको कहाँ छु र बहिनी।
बाबा आमाको माया लाग्दैन हजुरलाई?
रुँदै बाँचेकी छु, बरु भन बाबा आमालाई कस्तो छ?
जुन दिन हजुर जानुभयो त्यो दिनदेखि हाम्रो घर आँसुको आहालले भरिएको छ दादा। लु कुरा गर्नुहोस् बाबासँग।
बाबा, आमा, दर्शन।
यति ठुलो निर्णय गर्दा एकपटक नि सम्झेन होइन तैँले हामीलाई?
आमा, मलाई त्यसो नभन्नुहोस् न, त्यति बेला मैले केही सोच्न सकिनँ, मलाई माफ गरिदिनुहोस् आमा।
तँलाई थाहा होला नि, तँ बिना हामी एक पल पनि बाँच्न सक्दैनौँ भनेर।
म कति स्वार्थी भएछु आमा, आफ्नो खुसीको लागि यति हदसम्म गिर्न पुगेछु।
तँ भन त छोरा, यति निर्दय कसरी भइस्?
तर यो सब हाम्रो खुसीको लागि भनेर सोचेँ आमा, तर यो सोचे जस्तो भएन।
हामीले कल्पना नै गरेको थिएन छोरा। यहाँ हेर, तेरो बाबा कुन हालतमा हुनुहुन्छ। सबै खुसी पैसाले किन्न सकिँदैन छोरा। डाक्टर पढ्न सकिनस् के भएर? कम्तीमा तेरो हात समाएर हामी मर्न त पाउँथ्यौँ नि छोरा। तैँले यो के गरिस्?
आमा, मलाई हजुरको आँसुले नपोलोस्।
Hello hello.
ए, फोन त काटी पो सक्नुभएछ।
अनि तिखे अजितजङलाई हिजो हस्पिटल लगेको थियो, अहिले कस्तो छ नि?
बेलैमा हस्पिटल पुऱ्याएर डाक्टरले उपचार गरेर मात्रै हो, नत्र मैले आशै मारिसकेको थिएँ।
बुढो बाँच्दैन भनेर गाउँभरि हल्ला चलेको थियो, धन्न बुढो बाँच्ने भएछ।
मनमा गहिरो चोट लाग्यो भने यस्तो हुन्छ भन्थे। छोरा डाक्टर बनाउने भनेर सपना देखेको थिएँ, छोरो विदेश हिँडिहाल्यो, त्यो छोरोको पिरले नै यस्तो भएको होला।
भनेपछि मनमा गहिरो चोट लागेछ अजितजङलाई।
त्यही भन्नु पर्यो बैरागी माइला। हुन्छ, म अहिले जान्छु है।
होइन छोरी, यो घाँस खानेले किन फुलले हानिरहेछ?
कसैलाई नआएको पैसा आएको होला नि बाबा।
यस्तो जगल्टे, आवारा, बेरोजगारीहरूको पछि नलाग है छोरी, पछि दुःख पाउलौ नि तिमीले।
धेरै नबोल्नुहोस् बाबा, बरु औषधि खानुहोस्, म पानी लिएर आउँछु।
स्याक्क पारेर चस्मा चाहिँ स्याक्क पारेर। अब यो चुनावको सिजन पनि होइन, अब यो चैतमा पनि अब प्या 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 बे गर्ने सिजन पनि छैन। तब यो दौरा सुरुवाल लाएर ढाका टोपी ढलक्क ढल्काएर अनि यो कोट लाएर कहाँ गएर आउनुभयो बैरागी माइला?
केटी खोजेर आएको भनौ भने उमेरले दिँदैन। अजितजङ बिरामी रहेछ, उनलाई नै भेटेर आएको।
या स्याक्क पारेर अजित जङजीलाई भेटेर आएको, कतै छोरीचेलाई भेटेर आएको त होइन नि?
के हो रबिनासँग यस्तो छ कि क्या हो?
हल्का माया लाग्छ। स्याक्क पारेर,
स्याक्क पारेर त भन्छौ, अजितजङ तलमाथि पर्यो भने आमा शुद्ध पाल्नु पर्ला नि।
स्याक्क पारेर हेर्नुहोस् बैरागी माइला, रबिनाले मानी मानी त्यसको बाउ छ नि अजित जङ, त्यो शुद्धलाई म उपचार गरिदिन्छु। त्यो बुढालाई मात्र किन, चाह्यो भने आमालाई पनि सेवा गरिदिन्छु। चाहन्छु नि सोच्यो स्याक्क पारेर,
सुन जगल्टे, मुखले बोले जस्तो सजिलो छैन। तिम्रो आफ्नो ज्यान पाल्नलाई त धौधौ छ, अझ अजितजङको श्रीमती छोरी सबै पाल्ने कुरा गर्छौ।
स्याक्क पारेर यो बैरागी माइलोले मलाई अहिलेसम्म चिनेर रहन्छ बा। ल पख हेर्दै जाऊ अब यसले स्याक्क पारेर के गर्दो रहेछ भनेर।
सपना, आज बाबा आमासँग कुरो भएको थियो।
के भन्नुभयो त? पैसा पठा भन्नुभयो होला होइन त?
मैले पठाउँछु भनेर भनेको थिएँ, तर बाबाले पर्दैन भन्नुभयो। उहाँको हालत एकदम खराब रहेछ, बोल्न त सक्नु भएन।
अब के गर्नु त? चिप्लो कुरा गरेर पेट भरिँदैन क्यारे। त्यही पैसाले रोग पनि निको हुन्छ, गएको आँसु पनि पखालिन्छ।
बाबा आमाको माया र भावनालाई पैसासँग तुलना नगर सपना, सबै कुरा पैसा होइन।
सबै कुरा पैसा होइन भने तिमी किन अस्ट्रेलिया आयो त? काठमाडौँमा बसेर किन डाक्टर पढ्न सकेनौ? पैसा नभएकै कारणले गर्दा होइन त तिम्रो डाक्टर बन्ने सपना पुरा नभएको? यदि पैसा भयो भने तिमीबाट पुरा नभएको सपना हाम्रो सन्तानबाट पुरा हुन्छ। ड्युटी जानुपर्छ, जाउँ अब खाना खान।
कागज बोतल, ए कबाडी सामान, ए टुटे फुटेको सामान, ए टुटे फुटेको सामान, ए कबाडी। यो गाउँमा त कबाडी एउटै छैन क्यारे, सबै पठायो क्यारे सहरतिर। एउटा पाएन मान्छे छ क्यारे कबाडी सबै।
स्याक्क पारेर होइन भैया, यो बोरामा यो भद्रगोल यो काचा कुचो यो के टाक्रा टुक्रो बोकेर जिन्दगी बित्छ त? बरु मैले भने मान्नुहुन्छ भने यहाँ बस्नुभन्दा यस्तो विदेश गयो भने लाइफ सेटल बन्छ, स्याक्क पारेर।
के गर्नु, मसित डिग्री पढेको सर्टिफिकेट छ, तर म तराईको पर्यो, एउटा फाटेको कपडा नि दिँदैन। बाँच्नु त पर्यो, बेबी बाल बच्चा पिताजी पनि हुनुहुन्छ, मर्नु भएको छैन, पाल्नु पर्यो, गाह्रै छ हजुर।
स्याक्क पारेर क्या भैया, अब काम भन्ने चिज चाहिँ सानो ठुलो हुँदैन, हो कि होइन? अब विदेशमा गएर अर्काको देशमा गएर अर्काको गुलामी बनेर दुःख गर्नुभन्दा त बरु आफ्नै नेपालमा दुःख गऱ्यो भने आफ्नै परिवारसँग मजाले छोरा छोरी बाउ आमासँग खुसी भएर बस्नु त पाइयो नि। अब दुःख त गर्नु परेन, स्याक्क पारेर।
मलाई थाहा छ दाइ हजुर, कालो मान्छे देखेपछि घरि विदेश जाऊ, घरि नेपाल बस, घरि तराई जा भन्ने मान्छे सबै एउटै हो। त्यही कारणले मैले गर्ने पेसा, मेरो बाउ बाजे सबले गर्ने पेसा छ न, यही थियो, यहीबाट करोडपति भएको छ। कामलाई सानो ठुलो भन्दैन। एउटा दुःखको कुरा सुनाउँछु हजुरलाई म। कालो देख्ने बित्तिकै, सिसी बदाल देख्ने बित्तिकै कबाडी उठाउन आएछ भन्छ होइन। हामी जस्तो कालो मान्छे मन्त्री मण्डल भएछ, त्यो कसले देख्छ?
स्याक्क पारेर तिमी चाहिँ यो संसारभरिको सबैभन्दा ह्यान्डसम राम्रो व्यक्ति भनेको तिमी नै हो। सुन न भैया, यसो मालपानी छ होला नि त, छैन?
मलाई थाहा थियो तपाईँले यस्तै भन्न मलाई फकाएछ अघिदेखि भनेर।
खाइदिउँ त एक।
तपाईँ खाने नै हो र हजुर, तर एउटा कमजोर छ, अनुहार कालो छ, हामीले पकाएको नचल्ने छ, तर खानेकुरा चल्छ। यो किन यस्तो भएछ?
हैत्तेरिका भैया यार, धेरै नकर क्या, प्यातर प्यातर लाएर। अब भैयाहरू धेरै कराइरहेको छ, अब बरु मान्छे खाइदिइहाल्नु न, बनाउ न, बनाइहाल्नु न यार,
खाने र हो र हजुर।
दामी बनाऊ है फेरि। ल मजाले मोल मोल, भैयाहरूले त मोल्न भनेपछि यति च्याम्पियन छ अरे नि त, मजाले मोल्छन् नि त फेरि।
हजुर
ल यहाँ आफूलाई स्याक्क पारिहाल्नुहोस् ल। है सुँघौँ त, म लिन्छु, म आफै लिन्छु, पड्का हो।
खाने
है
बेरोजगारी त भयो भयो, यस्तो सिसी बोतल उठाउनेसँग मागेर खाने के भएको त भाइ?
स्याक्क पारेर बैरागी माइला मागेर खाँदा मागेर खायो भन्छन्, अब माग्दाखेरि कसैले पनि दिँदैन, अनि के गर्नु त अनि?
ठुक्क स्याक्क पारेर तैँले त बाबुआमाको इज्जत गुन्द्रुकको झोलमा मिलाइस्। मागेर खाने हो र काम गरेर खानु नि।
स्याक्क पारेर बैरागी माइला भन्नलाई त सजिलो छ नि। अब हेर त मसँग के कमी छ, पढाइमा त्यत्तिकै छ, अब हातमा सिप छ, अब के गर्ने? अब के तैँले तपाईँले मलाई के काम दिनुहुन्छ त?
आजबाट एउटा कुरो थाहा भयो, यसले त केटी मात्रै जिस्काउँछ भनेर भन्ठानेको त यसले त यो पनि गुमाइसकेको छ। यस्तासँग के कुरा गर्नु?
स्याक्क पार तेरो पनि त्यही त नि त।
बाबा, यो औषधि लिनुहोस् न, अलिक सजिलो हुन्छ।
अब छोरी, सधैँको लागि सजिलो हुन चाहन्छु म। सायद अब मेरो जीवनको अन्तिम घडी आएको छ। छोरी, मलाई लाग्थ्यो छोरा नै सब चिज हो, तर छोरा बिना जीवनले मुक्ति पाइन्न भन्ने थियो।
तर होइन रहेछ। हाम्रो समाज छोरा हुँदा रमाउने अनि छोरी हुँदा चित्त दुखाउने गर्छन्। तर आज प्रमाणित भयो कि छोरा भनेर गर्व गर्नु भनेको भुल रहेछ छोरी। छोरी पनि खुसीको मुहान रहेछ। अब मलाई मेरो जिन्दगीप्रति कुनै गुनासो छैन छोरी। तिमीले जुन कर्तव्य पुरा गर्यौ छोरी, छोराले भन्दा धेरै गर्यौ। बस छोरी, अब म तिमीसँग दुईवटा कुरा माग्छु।
बाबा भन्नुहोस् न, हजुरको जीवनसँग यो मुटु साट्न पनि तयार छु।
अब छोरी केही साट्नु पर्दैन, जीवन हो, अघि पछि त भइहाल्छ नि, सँगै कोही जान सक्दैन। नियतिले मलाई नै अघि लानु लेखेको रहेछ। हरेक मेरो दुःख सुखमा साथ दिने तेरी आमालाई तेरो हातमा सुम्पिएर म सदाको लागि निदाउन चाहन्छु छोरी। आमाको ख्याल गरेस् है छोरी। म मरेपछि तेरै हातबाट मलाई दागबत्ती दे है।
बाबा हजुरलाई केही पनि हुँदैन, म बचाउँछु हजुरलाई।
पानी सकिएछ, अलिकति पानी ल्याइदिन, तेरै हातबाट पानी पिउन चाहन्छु।
बाबा पानी पिउनुहोस् न। बाबा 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 के भयो बाबा? बाबा आमा आमा आउनुहोस् न, बाबालाई के भयो? बाबा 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 हामीलाई यसरी छोडेर नजानुहोस् न, हजुर बिना हामी कसरी बाँच्ने? बाबा बाबा हामीलाई यसरी छोडेर नजानुहोस् न, हजुर बिना हामी कसरी बाँच्ने बाबा?
बुढा मलाई छोडेर किन जानुभएको? छोरा जस्तै किन निष्ठुरी भयो?
काका, हरिताल अङ्कल मर्नु भयो त रे।
जीवन सबैको छ, समस्या सबैको हुन्छ, दोष कसलाई दिउँ छोरी? कर्मको खेल कसले देखेको छ र? लेखेको कुरा भोग्नै पर्दो रहेछ। भोग्दैछु, अझै कति भोग्नु पर्ने हो थाहा छैन छोरी। तेरो दाइले पनि छोडेर गइहाल्यो, अनि सबै खुसी दिने तेरो बाबाले पनि छोडेर गइहाल्नु भयो। यो मुटुभरि वेदनाको पहाड छ, यसको छेउमा यो जाबा दुई दिनको भोक र दुःख त केही पनि होइन छोरी।
यत्रो सन्तान जन्माउनु भयो, हुर्काउनु भयो, अनि हामीलाई नखुवाइकन हजुरले खानु भएन। हाम्रो भोकमा रुने हृदय आज हजुर भोकै हुँदा केही गर्न सकेन आमा। कति अभागी रहेछु। यस्तो बेलामा दादा पनि साथमा हुनुहुन्न, बाबाले पनि छोडेर जानुभयो। बाबाले छोडेर जानुभए तापनि हजुरको साथमा म सधैँभरि हुनेछु आमा, चिन्ता नगर्नुहोस्। म कहिले पनि हजुरलाई छोडेर जाने छैन।
कुनै बेला त अर्काको घर जाने जात होस् भनेर छोराको प्रशंसा गरे, तर आज त्यही छोरा साथमा छैन छोरी।
संसारको सबैभन्दा भाग्यमानी छोरी हुँ म। सायद आज दादा हुनुभएको भए हजुरको सेवा गर्न पाउँदिन थियो होला।
छोरा र छोरीको भेदभाव भनेको यही हुने भयो छोरी। छोराले छोडेर गइगयो, छोरीले पाल्ने भयो।
छोरा होस् या छोरी, ठक्कर नखाएसम्म चेत आउँदैन। त्यसैले दादा पनि कुन दिन ठक्कर खानुहुन्छ अनि फर्केर आउनुहुन्छ।
चाहना मेरो पनि यही छ छोरी, बाबा मर्दा दागबत्ती दिनु नआए पनि म मर्दा दागबत्ती दिनु आए हुन्थ्यो।
जिउँदो हुँदा नहेर्ने छोरा मरेपछि चाहिँ किन आउनु पर्यो दागबत्ती दिनुको लागि? म छँदैछु नि हजुरको साथमा।